कांग्रेसले 15औं महाधिवेशनको मिति घोषणा गरेसँगै नेतृत्वको आकांक्षीहरू खुल्न थालेका छन्। पुस 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेसँगै आकांक्षीहरूले दाबी गर्न थालेका हुन्। निर्धारित समयमा अधिवेशन हुनेमा कांग्रेसका नेताहरू नै ढुक्क हुन सकेका छैनन्। महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा क्रियाशील सदस्यताको विषय अझै टुङ्गिएको छैन। देउबा नेतृत्वमा नआउने भएपछि अधिवेशनमा उनको आशीर्वाद लिएर नेतृत्व हत्याउने दाउमा उनी निकट नेताहरूको हानथाप छ। देउबाले अहिले महाधिवेशन गर्ने जिम्मेवारीका साथ उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिएका छन्। अहिले कार्यवाहकको भूमिकामा रहेका खड्काको आगामी नेतृत्वमा दाबी रहनु स्वाभाविक पनि हो। तर महाधिवेशनको मिति विवाद सल्टाउन समेत देउबाकै मुख ताकेको भन्दै उनको कार्यक्षमतामाथि नेताहरूकै प्रश्न उठाएका छन्। असोज 28 गतेबाट सुरु भएको बैठकले महाधिवेशनको मिति विवाद समाधान गर्न नसकेपछि देउबा आफै सक्रिय भएर पार्टीभित्रको विवाद समाधान गरेका थिए। देउबाको उत्तराधिकारी बन्नासाथ पूर्व पदाधिकारीहरू अर्थात् पार्टीभित्र सातभाइ भनेर चिनिने गोपालमान श्रेष्ठ, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, प्रकाशमान सिंह र डाक्टर रामशरण महत निरन्तर संवादमा छन्। सभापति देउबासँग परामर्श लिएर पूर्व पदाधिकारीहरूबाट एकजनाको नाममा सभापति जुटाउन केन्द्रीय सदस्यले दबाब दिएका छन्। यो टिममा कार्यवाहक सभापति खड्का, उमाकान्त चौधरी, बालकृष्ण खान र एनपी साउद लगायतका नेताहरू पनि एक ठाउँमा उभिन सक्ने बताइन्छ। जेनजी आन्दोलनपछि पार्टीमा रूपान्तरणको मुद्दा उठाएका महामन्त्री थापाले आगामी नेतृत्वका लागि तयारी गरिरहेका छन्। गगनले आगामी महाधिवेशनमा आफ्नो उम्मेदवारी समेत घोषणा गरिसकेका छन्। गत महाधिवेशनमा शेखर कोइराला जिताउन आफूहरू लागेको भन्दै अहिलेको महाधिवेशनमा गगनले साथ पाउनुपर्ने सहमहामन्त्री जीवन परियार बताउँछन्। पार्टीभित्र सर्वसम्मत सभापति गगनलाई नै बनाउँदा उपयुक्त हुने पार्टी पङ्क्तिको माग रहेको उनले जिकिर गरे। गगनलाई अर्को महामन्त्री विश्वप्रकाश शर्मा, युवा नेता प्रदीप पौडेल सहित युवा नेताहरूको साथ छ। गगनकै अगुवाईमा विशेष महाधिवेशनको लागि हस्ताक्षर सङ्कलन गर्दा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन गर्न सफल भएका थिए। काङ्ग्रेसमा देउबा नेतृत्वमा नदोहोरिने निश्चित भएपछि समीकरण उलटपुलट हुने सङ्केत देखिएको छ। संस्थापन पक्षका नेताहरू मात्रै नभई 14औं महाधिवेशनमा एउटै टिममा रहेका शेखर र गगन अब भने अलग हुने सम्भावना बढेको छ। यिनीहरू दुवैले आ-आफ्नो तयारी गरिरहेका छन्।